Day two Litung Basar गुल्मीमा छौँ। जोन गुल्मी भारसे देउराली भनेर लेखेको रहेछ। यस्तो अपलोड बाटो भन्नाले सानो बाटो रहेछ, नर्मल आफूले खनेको बाटोहरू। अब म तपाईँहरूलाई यहाँबाट अलिक टपमा लान्छु। टिकटक जोन भनेर लेख्नु भएको रहेछ। तपाईँले यो झन्डाको साउन्ड सुन्नुभयो होला, it's amazing sound होइन। All the way Annapurna range छ भने अझ त्योभन्दा अमेजिङ मलाई लागेको यो अन्नपूर्ण रेन्ज भन्दा नि राम्रो लागेको चाहिँ यतातिर मेरो पछाडि छ क्या। मेरो पछाडि तपाईँले यो जति पनि पहाडको रिज लाइन तपाईँले क्यामेरामा कस्तो देखेको छ होइन, तर रियलमा यस्तो रिज लाइनमा बादलको ठुम्को होइन। भारसे देउराली भन्ने ठाउँमा जाँदैछौँ। थोरै अपलोड बाटो, रोलर कोस्टर। यहाँ अलि बाटो पऱ्यो भने चाहिँ स्पोर्ट एकदम रमाइलो ठाउँ छ। तर हामी पुग्ने त्यो पारी डाँडा हो रे, ए हो र, my God.
त्यही बाटो ठिक रहेछ।
किन काली?
Going Barca.
Okay, आज हामी डे टू लितुङ बसार गुल्मीमा छौँ। अब यहाँबाट हामी माथि भारसे भन्ने एकदमै हामीले सुनेको पहिलेबाट भारसे देउराली भन्ने ठाउँमा जाँदैछौँ। थोरै अपलोड बाटो, रोलर कोस्टर यहाँ निस्किन्छ अघिको। यहाँ चाहिँ हाम्रो ससुराली कान्छा मामा हुनुहुन्छ, उहाँको गाडीमा हामी यहाँबाट जाँदैछौँ। मेरो सिस्टर इन ल कालीकेटी सासू, ससुराली माइजू यहाँ, अनि हामी भदै भदिनीहरू हामी यहाँबाट जाँदैछौँ। अलि रोलर कोस्टर बाटो छ है, यहाँ माथि गएर देखाउँछु। See you next. त्यति टाढो हो, टाढो पो रहेछ मामा, ठिकै हो। हामी पुग्ने त्यो पारी डाँडा हो रे, ए हो र, my God. भन्ने चाहिँ गुल्मी भन्ने बित्तिकै हामीले भारसेको कुरा मात्रै सुन्छौँ होइन। अनि मैले पनि जहिले गुल्मीको भन्ने बित्तिकै भारसे चिन्नुहुन्छ, मेरो भाउजूको माइती भन्नुहुन्छ भन्छु। अनि हामी त्यही भारसे भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ माथि गएको अनि बुद्धको पार्क पनि छ अरे, अनि ठुलो भ्यू पोइन्टहरू छ। हामी त्यहाँ हेरेर म तपाईँहरूलाई त्यहाँको अपडेट दिन्छु है त। Those guys होइन, shouting very loudly होइन, they can prize, they have prize. Okay,
Oh, you get.
okay, 1 2 3 4। खै कालीले जित्नु पर्ने त, कालीको त ए भएन। 1 2 3 है, 1 2 3।
Yeah.
Oh, I will check later, okay?
Okay.
म चेक गर्छु को फर्स्ट भयो भनेर, ओके? I think याडाले जित्यो होला। झरेर गर्नुपर्छ क्या हो च्याप्पेला फेरि। Okay, finally we are arrive here. हामी अहिले यस्तो अपलोड बाटो है, यहाँ हाम्रो चाहिँ मामाले ल्याउनु भयो हामीलाई। यस्तो मलाई त एकदमै अपलोड यस्तो बाटो रहेछ होइन। अनि हामी अहिले टपमा छौँ। यसलाई त्यहाँ पछाडि लेखेको रहेछ है, यहाँ के लेखेको रहेछ भने टिकटक जोन गुल्मी भारसे देउराली भनेर लेखेको रहेछ। अहिले यहाँ भर्खरै हामी आइपुग्यौँ होइन। अनि यता पछाडि तपाईँलाई अहिले म माउन्टेन रेन्जहरू देखाउँछु होइन। त्योभन्दा त्यो माउन्टेन रेन्जभन्दा अमेजिङ रेन्ज त यहाँ देख्दो रहेछ है। म छक परेँ, यतातिर हेर्नु भयो भने यो रेन्ज हेरेर म छक्क परेँ। यहाँ यो के को रेन्ज, यो बादलको रेन्ज, यो रेन्ज देखेर म छक परेँ। Oh my God, it's amazing.
आकाश खुलेको छ है। अब म तपाईँलाई पछाडि लान्छु। यहाँ पछाडि अहिले हाम्रो सानो बुद्धको अब गुम्बा पनि रहेछ, बुद्धको गुम्बा। अनि त्यहाँ चाहिँ हाम्रो मान्छे इन्जोय गर्दै हुनुहुन्छ। अब म तपाईँहरूलाई यहाँबाट अलिक टपमा लान्छु। टिकटक जोन भनेर लेख्नु भएको रहेछ, टिकटक जोन। त्यही त अमेजिङ भ्यू है। यहाँ मेरो भर्दै भर्दै केटा यहाँ डान्स। या हामी खास ऊ चाहिँ आउने प्लानिङ थिएन कि हाम्रो यहाँ, अनि फेरि सडनली त्यहाँ हाम्रो मामाले चाहिँ म लैदिन्छु भन्नुभयो। यस्तो अफरोड बाटो भन्नाले सानो बाटो रहेछ, नर्मल आफूले खनेको बाटोहरू। जस मामाले ल्याउनु भयो है, हामी त डराइराखेको थियो। ओ my God, oh TikTok zone, okay. यस्तो यस्तो अमेजिङ छ क्या यार टिकटक जोन है। तपाईँहरूले यहाँ चाहिँ फोटो खिच्नको लागि I love Bharse Deurali है। अनि बस्ने या it's worth. यो लोकेसन चाहिँ अलि तपाईँले यहाँ आउनलाई गाह्रो रहेछ है, तर यहाँ आएपछि यो डाँडामा उहाँहरूले यस्तो स्पेस यस्तो राम्रो बनाउनु भएको है, राम्रो लाग्यो मलाई। जस पोखराको त्यो पुम्दीहरूमा गयो जस्तो मलाई त्यो फिल भयो होइन, यस्तो राम्रो। ओ my God, it's amazing. अहिले म गुल्मी भार्से देउराली भन्ने ठाउँमा छु। उहाँहरूले चाहिँ टिकटक जोन भनेर लेख्नु भएको रहेछ होइन। अनि यहाँ आउँदाखेरि तपाईँले यो झन्डाको साउन्ड सुन्नुभयो होला, it's amazing sound होइन। अनि यहाँ आउँदाखेरि मलाई पोखराको स्तूपा है त्यहाँ गयो जस्तो लाग्यो, अनि पुम्दी त्यतातिर गयो जस्तो लाग्यो। त्योभन्दा अझ राम्रो बेस्ट 360 डिग्री तपाईँको भ्यू छ यहाँ। पछाडि तपाईँको all the way Annapurna range छ भने अझ त्योभन्दा अमेजिङ मलाई लागेको यो अन्नपूर्ण रेन्जभन्दा नि राम्रो लागेको चाहिँ यतातिर मेरो पछाडि छ क्या। मेरो पछाडि तपाईँले यो जति पनि पहाडको रिज लाइन, अनि रिज लाइनमा तपाईँले यो बादलको ठुम्को, अनि ठुम्कोमा चाहिँ यो लाइट टल्केर यस्तो अमेजिङ त्यो बादलको भ्यूहरू देखेको छ। म तपाईँलाई भर्खर देखाउँछु। ए अलि चेन्ज भइसक्यो अहिले, अघि मैले रेकर्ड भएन चाहिँ मेरो राम्रो है। यस्तो अमेजिङ अब भ्यू देखिरहेको थियो, तर रियलमा अलिअलि डिफ्रेन्स छ। त्यही पनि म तपाईँलाई क्यामेरा फ्लिप गरेर देखाउँछु। यस्तो यो रियलमा के तपाईँले क्यामेरामा कस्तो देखेको छ होइन, तर रियलमा यस्तो रिज लाइनमा बादलको ठुम्को होइन, अनि त्यसमा चाहिँ यो लाइटहरू के लाइटले गर्दाखेरि यस्तो अमेजिङ देखेको छ क्या। My God है, it's amazing है, यस्तो अमेजिङ माउन्टेन रेन्जभन्दा त्यही त माउन्टेन रेन्जभन्दा यस्तो बवाल देखेको छ है यहाँ। तर मेरो हामी यहाँ छौँ, तपाईँले यहाँ टिकटक जोन है। सो कुनो कस्तो लाग्यो तिमीलाई है? राम्रो लाग्यो मलाई पनि। पोखराको पुम्दी गएछौ अनि कस्तो लाग्यो तिमीलाई यहाँ?
एकदमै राम्रो। Look at the view. Oh my God, I can't believe, unbelievable. यस्तो राम्रो।
यो है यस्तो अफरोड बाटो हामी डराइ डराइ आयो। लकी thanks to मामा होइन, मामाले चाहिँ हामीलाई ल्याउनु भयो एकदमै बाटो अफरोड बाटो है।
Look at those snowy mountain. Oh my God.
यस माउन्टेन अझ मलाई राम्रो लागेको है, माउन्टेन भन्दा अझ यताको रेन्ज, यो रेन्ज अहिले मलाई यस्तो राम्रो लागेको कि यो बादलको के है अहिले यस्तो राम्रो।
Oh, यो कभर भइसकेछ नि त।
यहाँ चाहिँ मेरो भदिनी Adele is here, she is all the way from UK.
I love Bharse Deurali.
So कस्तो लाग्यो Adele?
Bharse Deurali.
Yeah, are you enjoying?
राम्रो छ।
Careful, के careful? Yeah, okay.
लाउटी भन्दा राम्रो छ।
राम्रो छ है।
Heart shape iron.
यहाँ सेप, यहाँ त्यता फोटो खिच्ने भिडियो खिच्ने हार्ट सेप छ यहाँ। This call TikTok John भनेर उहाँले लेख्नु भएको छ। त्यही त यो अलि अब आउन बाटो अलि अप्ठ्यारो है, नभए आयो भने it's worth के, राम्रै रहेछ है भ्यूहरूको लागि। वाउ,
यता पनि है।
यहाँ मेरो माइजू सासुआमा सासु आमाको सेकेन्ड टाइम, हाम्रो फर्स्ट टाइम होइन। यो बाटो यस्तो अफरोड होइन। यहाँ ससुराली माइजू, कान्छी माइजू अलिको, अनि उहाँको गाडीले धन्न ल्याइदिनु भयो हामीलाई है यो ठाउँमा। उहाँहरूले ल्याइदिनु भयो, it's amazing होइन एकदमै। किनभने बाटो यस्तो अफरोड के बाटो होइन, यस्तो डरलाग्दो डरलाग्दो बाटोबाट उहाँहरूले ल्याइदिनु भयो है। अनि टिकटकको लागि, भ्यूको लागि it's worth. यो बाटो भयो भने अझ एकदमै राम्रो फेमस हुन्थ्यो होला। के गर्ने अब अलि है। Wow, it's amazing यार।
ल धन्यवाद।
ल भार्से खोला भार्से डाँडामा आयो दुईखेर।
झर्ने हो तैँले सक्नुहुन्छ।
अब चाहिँ यहाँबाट झर्नु पर्यो।
हामी भार्से देउराली सकेर है हामी रिटर्न हुँदैछौँ। बाटो अल the way ओह्रालो छ, अनि सानो बाटो, अफरोड बाटो, ओह्रालो बाटो। यहाँ हाम्रो चाहिँ गोरा मामा है, गोरा मामा भन्नाले फेरि युरोप अमेरिकाको गोरा होइन, नेपालको गोरा मामा यहाँ हामीसँग हुनुहुन्छ। उहाँ आफ्नो गाडीमा लिएर आउनु भएको हामीलाई। ओके, माइजू त फसिनु भएको अरे नि त पहिला अर्को गोरा, कहाँको गोरा भनेर ल नमान्नु भएको अरे हो। अनि हामी त्यो टिकटक जोन भनेर बनाउनु भएको रहेछ। मलाई चाहिँ पोखराको कुम्दी अनि स्तूपाको मलाई होइन मेमोरी भयो। यहाँ अलि बाटो पऱ्यो भने चाहिँ it's worth, एकदम रमाइलो ठाउँ छ। तर तपाईँहरू गुल्मी आउनुभयो भने यो तपाईँको भार्से देउराली भन्ने अनि टिकटक जोन भन्ने ठाउँमा आउनुभयो भने एक घन्टा तपाईँलाई एक्सपेन्ड गर्नको लागि एकदमै इजी छ होइन। तपाईँको 1-2 घन्टा त्यत्तिकै समय गइहाल्छ। प्लिज भिजिट गर्नुहोस्, it's worth होइन, रमाइलो छ डाँडा है। माउन्टेन रेन्जदेखिबाट लिएर उतातिरको तपाईँको अन्नपूर्ण रेन्ज भनेपछि सेम पर्छ खालि। सेम टाइम तपाईँले यता लेफ्ट साइडमा झर्नु हाम्रो धौलागिरी पनि देख्दो रहेछ, तर धौलागिरी चाहिँ अहिले यताबाट नदेख्छ, बाटोमा देख्छ। तर it's worth है, डाँडामा बनाउनु भएको तपाईँहरूलाई एकछिन टाइम एक्सपेन्ड गर्नको लागि होइन। टिकटक अब जोन, टिकटक जोन नै राख्नु भएको छ, यस रमाइलो छ। ल मामा, thank you so much हामीलाई भिजिट गराइदिनु भएकोमा है, एकदम एप्रिसिएट मामा, धन्यवाद मामा माइजू। हामी अस्ति आएदेखिबाट मामा माइजूको घरमा छौँ, सेकेन्ड डे है। Okay, thank you.